किन लानुभयो यति मात्रै हो।
3 वर्षदेखि त्यो जाली
होइन, कब्जा किन गर्नुभयो हो, त्यो त लान्छ नि। अब के अरे तपाईँले चाहिँ जनताले किन लानुभयो त्यो कुरा हो, किन लानुभयो तपाईँले?
मान्छे ओह्राल्ने होइन ल चाबी
सुन्नु, डोजरको चाबी किन लानुभयो यति मात्रै हो। पब्लिकले तपाईँलाई सोध्ने जवाब त्यति हो, तपाईँले त्यति सोध्ने हो, अरू कुरा होइन।
तपाईँले 3 वर्षदेखि
मैले सुन्नु, तपाईँले कब्जा किन गर्नु, कब्जा किन गर्नु, होइन, कब्जा किन गर्नुभयो?
सुन्नु है, मिडियाका साथी सुन्नु है, उहाँले 3 वर्षदेखि त्यो जाली त्यो चाहिँ 3 वर्षदेखि चलाइराख्नु भएको छ क्या भयो त।
सुन्नु, 3 वर्षदेखि जनताको सेवा गरे हो मैले। अरू के हेर्नु, अरू हामीले हेरौँला। तपाईँले त्यसरी ड्राइभरको चाबी जुन खोसाउनु भएको छ नि, त्यो दिनुहोस्, त्यो दिनुहोस् है, अहिले तुरन्त दिनुहोस्, नत्र पब्लिकले तपाईँको चाहिँ के अरे तपाईँको प्रपर्टी माग्नुहोस्, तपाईँको प्रपर्टी माग्नुहोस्, त्यसरी कसैले कब्जा गर्न पाउँदैन।
तपाईँले चाहिँ के गर्नु, तपाईँले के गर्नुभयो? तपाईँले एउटा चाबी मैले लगेको छु, एउटा चाबी उहाँसँग छ, उहाँले दिएको चाबी दिनुहोस् त, म दिन्छु बुलडोजरमा।
यसमा उपमेयरले चाहिँ किन चाहिँ त्यो खन्ने थाहा छैन। सबभन्दा पहिले रविलाई खतम गर्यो, अब बालनलाई खतम गर्दैछन्, 2 अब साम्पाङलाई खतम गर्दैछन्, 3 अनि 1 टु गो हमाल बाँकी छ। हमाललाई कसरी खत्तम पार्छ हेर्नु छ। अब आज राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सिङ्गल सानो पार्टी छ। यो पार्टी यति 400 मध्येमा सानो पार्टी हो। एउटा नेपालको इस्यु, राष्ट्रिय इस्यु, यति ठुलो भ्रष्टाचारको इस्यु, यतिसम्म मानव तस्कर इस्युमा चाहिँ यस्तो स्ट्यान्ड लिएर गर्छ भनेदेखि कसरी उसले अमर्यादित काम, कसको अमर्यादित? तिमीहरू लुच्चा फटाहरूको चाहिँ तिमीहरू चाहिँ पोल खोल्दैमा त्यो अमर्यादित हुन्छ। कङ्ग्रेस हेर्नु फटाइ गरे, माओवादी हेर्नु आफू बिकेको माओवादी त बिक्यो, मिलिजुली गरेको छैन यिनीहरूले, एक्लै मात्रै गरेको छैन। यहाँ कुनै जानवरसँग प्रचण्डलाई कम्पेयर नगर्नु, त्यसको बेइज्जत हुन्छ, जानवरको बेइज्जत हुन्छ। प्रचण्डले राष्ट्र धोका दिइराखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्छु वेल डन, स्ट्यान्ड राख्नु, इज्जत तपाईँको बढ्न थाल्यो, मेन्टेन गर्नु, कायम राख्नु। एउटै ग्रुप देखियो जसले नेपालको आज चाहिँ स्वाभिमान र इज्जतलाई धान्न आँट गरेर अगाडि बढेको छ, तपाईँलाई धन्यवाद छ। नालायक सांसदहरूको चाहिँ नि नेपाललाई कहाँ पुऱ्याए, म भन्छु यिनीहरूलाई सांसदहरूलाई, तपाईँहरू भन्टार्नु एकदम राम्रो कुरा भएको छ, तपाईँहरूमाथि अट्याक भएको छ, एकदम राम्रो भएको छ। यस्तो घटियाहरूको चाहिँ नि जुन आशा तपाईँमाथि अट्याक, तपाईँहरू केही नमान्नु, अगाडि बढ्नुहोस्। यस्ताको यो गनाउने यो फिल्तीहरूको चाहिँ वास्ते नगर्नु। अहिले वामदेवले गएर फेरि के पहिले चाहिँ गएर त्यो गार्डको काम गर्ने हो त। हामीले सुने त वामदेव पहिले त भोपालमा हो कहाँ चाहिँ गार्ड माने उयो कसो घरको चाहिँ रखवाली गर्थ्यो अरे, गार्डको काम गर्थ्यो अरे। अब त्यो त्यहाँ त फर्किने होइन होला। वामदेव सेकेन्ड पार्ट त बिल्कुल ठिक भन्यो, पैसा चाहियो, खान त पर्यो, र सांसद भएर खान पाइन्छ भने किन नखाने, काम त गर्नै पर्दैन। के काम छ यही हो सांसदको चाहिँ नि हविगत त देखिहाल्यो, सांसदहरूको कामै गर्न नपऱ्यो, खान पाए राम्रो, सुती सुती खान पाइने भन्छ नि, उनी जवाफ दिनु पर्यो। पार्टी छोड्या पनि हो, पार्टीबाट भगुवा पनि हो, पार्टी फुटुवा पनि हो।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, thank you, thank you.
Doctor साहब, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो एउटा निलो रिबन मानव तस्करको प्रतीकात्मक विरोध स्वरूप भन्दै संसदमा प्रवेश गरे पश्चात काङ्ग्रेसका प्रमुख सचेतकले त यिनलाई तत्काल निकालिहाल्नुपर्छ भन्ने खालको अभिव्यक्ति दिनुभयो। एमालेका कतिपय नेताहरूले पनि अब प्रमुख सचेतकले नै अब त लोगो लगाएर हिँड्न पनि हामीलाई त लाजै मर्दो भयो यो रासोपाका कारण, यी खालका अभिव्यक्ति आए। अमर्यादित हरकत रासोपाले त्यहाँ देखायो भन्ने कुराहरू छ। त्यस्तै परिस्थिति हो डाक्टर साहब।
त्यो बिल्कुल रबिस हो, त्यो बिल्कुलै यो केही मुद्दा यिनीहरू मुद्दा खेप्न सकेनन्। यिनीहरूले यो मानव तस्करीको जुन कुरा भएको छ भिजिट भिसामा, यति ठुलो गम्भीर इस्यु छ यो, इन्टरनेसनल स्तरमा हाम्रो बेइज्जत भइसक्यो, त्यसको जवाफ केही छैन। अब त्यसमा कमसेकम सानो पार्टीले स्ट्यान्ड लिएर गर्दाखेरि चाहिँ अब कसरी एट्याक गर्ने उसलाई? डिबेटमा त केही छैन, तर्कमा त केही पनि छैन, गर्नुसम्म खाइसके, खानासम्म खाइसके, पैसा उसुली गर्नुसम्म गरिसके, मिलिजुली गरेको छैन यिनीहरूले, एक्लै मात्रै गरेको छैन। यहाँ जो छन् सरकारमा सबैले मिलेर खान्छन् त्यहाँ, भनेदेखि अब के गर्ने? अनि यही यस्तै कुरा, उसले चाहिँ यो स्कार्फ लगाएको छ, उसले यो लगाएको छ, यो चाहिँ नि मुद्दा नभएका, बिल्कुल कुनै किसिमको चाहिँ डिबेट गर्न नसक्ने, तर्क नभएका व्यक्तिहरूले भन्ने कुरा हो यो। यो बिल्कुलै रबिस हो, जनताले बुझिसकेका छन्, हामी सबैले बुझिसकेका छौँ। यो जब चाहिँ नि तर्कविहीन हुन्छन् तब यस्तो कुरा हुन्छ। त रासपाले एकदम ठिक गरेको छ। हेर्नुहोस्, मिटुको पनि एउटा लोगो थियो, याद छ तपाईँलाई? त्यो एड्सको पनि एउटा लोगो थियो, यो पनि लोगो हो र यो लोगो संसारमा चिनिएको कुरा थियो। र मानव तस्करी यति ठुलो इस्यु छ संसारभरि आज, र हामी गरिब देशहरू मोर फँसेका छौँ यसमा। भनेदेखि हाम्रो गरिब देशमा पार्लियामेन्टेरियनहरूले यो प्रतीक गरिकन झल्काइदिए भनेदेखि चाहिँ नि म भन्छु यो त इन्टरनेसनल कम्युनिटीलाई राम्रो मान्छ, हामीले पनि राम्रो मान्नुपर्ने हो। हामी घुस नखाएकाहरू, हामी तस्करीबाट पैसा नखाएकाहरू हामी राम्रो मान्छौँ, त जो खाएका छन् राम्रो मान्दैनन्, उनी अट्याक गर्छन्। त्यो अहिले यो कङ्ग्रेसले जो कुरा उठाए, एमाले जो कुरा, तर्क छैन, खानासम्म खाइसके यिनीहरूले, र मुद्दा नभएपछि, मुद्दामा जवाब दिन नसकेपछि कुरा त्यस्तै उठाउँछ। यो के यो नचाहिने कुरा मुद्दा उठाएको छ, यो इस्यु नै होइन। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो कन्टिन्यू गर्ने र म हेरौँ कसरी चाहिँ हाम्रो चाहिँ देवराज घिमिरेले कसरी उहाँलाई निकाल्छन्। तर एउटा है देवराजमा यसो राम्रो राम्रो के लाग्यो भनेदेखि उनले अहिले चाहिँ नि उनले भनेछन्, म राम्रो लाग्यो मलाई, मैले त भनिरहेको थिएँ उनले चाहिँ अब एमाले हुन् पेलेर जान्छ भनेको थिएँ। उनले अहिले चाहिँ के भनेछ भनेदेखि यो एउटा पार्टीले यसरी ठुलै पार्टीमा यो ओपोजिसन विरोध गर्दा गर्दै हामी संसद अगाडि कसरी चलाउने, त्यो राम्रो हुँदैन। राम्रो भने है, राम्रो कुरा भने त्यसले बस्नुहोस् तपाईँहरू, बरु त्यसलाई सुल्झाउनुहोस्, तपाईँहरू सुल्झाउने हो, सुल्झाउनुहोस् अनि मलाई चान्स दिनुहोस्, सुचारू हिसाबले चलाउनु मलाई चान्स दिनुहोस् तपाईँ भने मैले त्यो चाहिँ म देवराज घिमिरेको उनले यो गरे त राम्रो आयो मलाई। मैले भन्टाएको थिएँ उनले मलाई अहिलेसम्म उनको चाहिँ काम गरेर चित्त बुझेको थिएन। त यति सानो कुरा जुन बोले यो ठुलो कुरा हो र मलाई कस्तो राम्रो लाग्यो भनेदेखि वेल डन, यो एउटा इन्डिपेन्डेन्ट निष्पक्ष अथवा मुखले गर्नुपर्ने कुरा त्यही हो नि, सानै समूह होस्, उसले कुनै कारण लिएर ठुलो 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 इन्टरनेसनल ठुलो इस्यु उठाएको बेलामा चाहिँ देवराज त्यो स्ट्यान्ड लिनु चाहिँ म उनलाई भन्छु वेल डन, तपाईँको स्ट्यान्ड ठिक छ।
अब स्ट्यान्ड लिएको भए त डाक्टर साहब कि सभामुखले योभन्दा अगाडि पनि त चलाउनै दिन नहुने, त्यहाँ विरोध भइरहेको छ 5 घन्टासम्म, त्योभन्दा बढी उनीहरू नाराबाजी गरिरहँदाखेरि अनि लगातार त्यहाँ फेरि अरू सांसदले भने भने छन्, त्यहाँ बोलिएको कुराहरू पनि हामीले सुन्न सकेनौँ, उहाँहरू बिचमा बसेर हल्ला गरिदिइराख्नु भएको छ, हाम्रो कुरा पनि जनतासँग प्रभावकारी रूपमा जाँदैन भने यो यसरी चलाउनु के अर्थ?
हरि ठिक भन्नुभयो, हरिजी ठिक भन्नुभयो, उहाँले चलाउनु भयो, तर कहीँ त उहाँलाई पनि महसुस भएपछि गल्ती भएको छ भनेर त्यो सच्याउन पाइन्छ, गल्ती गरेकोमा सच्याउन पाइन्छ, गल्तीमा गल्तीमाथि गल्ती जाने गर्नुहुन्छ। अहिले मानव तस्करको कुरा परिरहेको छ, भिजा भिसाको कुरा परिरहेको छ, त्यसलाई सुल्झाउनुको लागि अब हुँदा हुँदा ब्लू स्कार्फमा आइसक्यो भनेदेखि त्यस्तो काम हुँदैन। अहिले देवराज घिमिरे पहिले सुरुमा जसरी चल्न दिए तापनि अहिले जब भनेको चाहिँ एउटा यस्तो पार्टी एउटा अपोजिसनले यसरी चाहिँ यो विरोध गर्दा गर्दै चलाइहाल्नु ठिक हुँदैन। तपाईँहरूलाई म टाइम भनिदिएछु, टाइम दिन्छु, तपाईँ दुई पार्टीहरू उनको चिफ उनलाई बोलाइकन सत्यजितलाई बोलाएर तपाईँहरू मिलाएर चाहिँ नि मौका ल्याउनुहोस् ताकि हामीले संसद सुचारू रूपले चलाउन सकौँ भने त्यो राम्रो काम गरे। सो पहिले गल्ती पनि अहिले सुल्झाए, माने मान्छेले आफ्नो सुल्झाउनु त राम्रो कुरा हो, मान्छेले I'm sorry भन्नु जतिको राम्रो कुरा हो नि, मैले गल्ती गरेँ अब यहाँ बुझ्यो नि, उनले अब महसुस गरे मैले गल्ती गरेँ गर्नु हुँदैन, म इन्डिपेन्डेन्ट मान्छे हो, यो राम्रो काम हो। अब फेरि उनले उल्टायो भने त म भन्न सक्दिनँ। त अहिले जुन गरेँ हेर्नु, हाम्रो काम राम्रो गऱ्यो भने प्रोत्साहन दिने हो, नराम्रो गऱ्यो भने ठोक्ने हो, हामी त्यही गर्ने हो। अब देवराजकोमा चित्त बुझेको थिएन अहिलेसम्म, अहिले जुन सभामुखले बोले मलाई चित्त बुझ्यो, यसको लागि म भन्छु वेल डन। अब भोलि के गर्छ हेरौँ न,
अनि काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे जसले हिजो त्यही संसदमा यौन व्यवसायलाई खुल्ला गर्नुपर्छ भन्ने कुराहरू अभिव्यक्तिको रूपमा दिएको थिए विशेष समय लिएर, पछि उनले त्यो प्रकरणमा माफी मागे। अहिले रासोपालाई चाहिँ उनले कसरी अमर्यादित देखे यो प्रकरणमा राख्छ?
कसरी अमर्यादित भयो रासपाले, के अमर्यादित कुरा गर्यो रासपाले? आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा उठाएको हो, तर ऊ भागिदियो, ऊ संसदबाट भाग्यो। अहिले यसै गरेर संसदमा बसिकन उसले स्ट्यान्ड लिनुपर्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्न सकेन। उसलाई त म भगुवा पार्टी भन्छु। अरू अरू इस्युमा हामीले उसलाई सपोर्ट दियो मलाई, त यहाँ त बस्नु पऱ्यो, त्यहाँ कमसेकम जमात ठुलो हुन्थ्यो नि, आखिर पार्लियामेन्ट जमात पनि देखाउनु पऱ्यो नि त, त्यो बस्नु पर्थ्यो। त आज राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सिङ्गल सानो पार्टी छ, त्यो पार्टी यत्रो 400 मध्येमा सानो पार्टी हो, त एउटा नेपालको इस्यु, राष्ट्रिय इस्यु, यति ठुलो भ्रष्टाचारको इस्यु, यतिसम्म मानव तस्कर इस्युमा चाहिँ यस्तो स्ट्यान्ड लिएर गर्छ भनेदेखि कसरी उसले अमर्यादित काम, कसको अमर्यादित? तिमीहरू लुच्चा फटाहरूको चाहिँ तिमीहरू चाहिँ पोल खोल्दैमा त्यो अमर्यादित हुन्छ भनेदेखि यो नजाने कुरो हो। हामी भन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टी तिमीलाई जति तिमीहरू जे जे इलेक्सन भएर आएपछि जे नकारात्मक कुरा गर्यो, गर्नुहुने काम गर्यो, मन्त्रीमण्डलमा गयो, यो गर्यो, अहिले तिम्रो स्ट्यान्डले चाहिँ तिम्रो इज्जत फेरि बढ्न थालेको छ। स्ट्यान्ड राख, वेल डन। म त भन्छु नि, म अहिले त म उसलाई प्रेज गर्छु, राष्ट्रिय स्वतन्त्र डेफिनेटली प्रेज गर्छु।
रासोपालाई
एउटा सिङ्गल पार्टी देख्यो राष्ट्रको इज्जत बचाउनु गएको छ। कङ्ग्रेस हेर्नु फटाइङ गरे, माओवादी हेर्नु आफू बिकेको माओवादी त बिक्यो केमा, उही 10वटा चाहिँ नि सुनको सिक्कामा बिके जस्तो भइदियो माओवादी त। के रहेछ प्रचण्डको त गुदिनी केही रहन्छ। पहिले म भन्थेँ झलनाथ खानलाई जेलीफिस भन्थेँ कि, अहिले म प्रचण्ड जेलीफिस पनि होइन रहेछ, उनको त स्पाइनै रहन्छ। अङ्ग्रेजीमा हामी पढ्दाखेरि चाहिँ कि हाम्रो टिचरहरूले यो बोर्डिङ स्कुलहरूमा, म त क्याथोलिक स्कुलमा क्रिस्चियन स्कुलमा पढाएको हो नि दार्जिलिङमा नैनीतालमा, यो स्पाइनलेस फुल भन्थ्यो कि स्पाइनलेस, यो के ढाडै नभएको के, यो ललाक लुडुक हुने कि प्रचण्ड स्पाइनलेस रहेछन् अहिले भन्दा हेर्दाखेरि त। त्यो नि त्यस्तो माओवादी त्यो। अब कङ्ग्रेस देखिहाल्नु, यो कङ्ग्रेस जस्तो खम्बा पार्टी हेर्नु आज दुर्दशा उसको कुन किसिममा डुब्यो। उता एमालेको त हेर्नु कुरै छैन, ओलीजीको त झोलै बनाएको सबैजना। र मलाई यो पनि थाहा छ, न त कङ्ग्रेसीहरू जेन्युनलाई यो मन परेको छ, न त एमाले जेन्युनलाई यो मन परेको छ, माओवादी त मन पऱ्यो होला, स्पाइनलेस रहेछन्। तर भेटमा त तर बोल्नै पर्यो, सबै झोले कङ्ग्रेसी पनि
तर तिनै प्रचण्ड फेरि हेर मलाई चाहिँ छेपारो छेपारो भन्छन्, छेपारो जस्तो रङ फेर्ने के के गरेर यी सामाजिक सञ्जाल त्यत्तिकै उलाइरहेछ। म जता गइरहेको छु मेरो चाहिँ 64को जस्तै क्रेज देखिरहेको छु।
हो। त्यसै त्यो छेपारोको नि म त भन्छु प्लिज सञ्जालमा दया गर्नुहोस्, माफ गर्नु। त्यो छेपारो ज्यादै राम्रो त्यो हो, ज्यादै राम्रो जानवर हो। त्यसले आफ्नो बचाउको लागि कतिसम्म उसले इभोल्युसनमा चाहिँ नि आफ्नो बचाउको लागि कस्तो कस्तो कुरा ल्यायो, तर उसले कस्तो हानि नगरिकन ल्यायो। उसले आफ्नो बचाउको लागि। प्रचण्डको त हेर्नु आफ्नो बचाउ होइन, अरू हानि गर्दै हिँडिरहेको छ। आज राष्ट्रको यत्रो स्वाभिमान यत्रो धक्का परेको इस्युमा चाहिँ नि कसरी बिके हेर्नुहोस् त। अनि उनी चाहिँ नि त्यो छेपारो गएर छेपारोलाई बेइज्जत गर्ने हामीले। त्यो म सञ्जालमा भन्छु प्लिज तपाईँहरू यसै गरेर कुनै जानवरसँग प्रचण्डलाई कम्पेयर नगर्नु, त्यसको बेइज्जत हुन्छ, जानवरको बेइज्जत हुन्छ, कम्पेयर नगर्नुहोस्। किनभने यो कुनै जानवरले यस्तो धोका दिँदैन, धोका दिँदैन। प्रचण्डले जति धोका दिएछ अहिले राष्ट्रलाई, कसले पनि कुनै जानवरले कसै पनि आफ्नै आफ्नै चाहिँ अरू जानवरलाई पनि मान्छेलाई पनि धोका दिँदैन। प्रचण्डले राष्ट्रलाई धोका दिइराखेको छ आज। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीले भन्छु वेल डन, स्ट्यान्ड राख्नु। यही हिसाबले तपाईँले चल्नुभयो भनेदेखि 84सम्ममा यही संसदीय व्यवस्थाको चुनाव भयो भने, त्यो पनि भयो भने तब तपाईँहरूको फेरि माथि आउँछ, हामी सबै तपाईँको लागि हामी लाग्छौँ भनेर भन्छु। तर अन the other hand हामी चाहँदैनौँ कि 84मा चाहिँ नि संसदीय व्यवस्था चुनाव होस्, हामी चाहन्छौँ कार्यकारीको चुनाव होस्। त्यसमा पनि तपाईँहरू उठ्नुहोस्, हुनु त तपाईँ फेरि तपाईँ अगाडि बढ्नु सक्नुहुन्छ, तर इज्जत तपाईँको बढ्न थाल्यो, मेन्टेन गर्नुहोस्, कायम राख्नुहोस्। एउटै ग्रुप देखियो जसले नेपालको आज चाहिँ नि स्वाभिमान र इज्जतलाई धान्न आँट गरेर अगाडि बढेको छ, तपाईँलाई धन्यवाद छ।
अनि फेरि काङ्ग्रेस एमालेका हेर उभिएर पनि विरोध गर्न नसक्ने, थचक्क बसेर विरोध गर्ने यी बोइलरहरू भनिरहेछन्। अर्का सांसद कोही चाहिँ यो रत्न पार्क हो, यो रत्न पार्कमा बसेर यसरी यो खालका तर्क गरिरहेछन्। एउटा सांसद फेरि यो हेर हेर यी दुङ दुङ ती गनाउनेहरू भनिरहेछन्।
हेर्नु कस्तो घटिया शब्दमा केही तर्क नभएको व्यक्तिले मात्रै यसरी बोल्छ। यो त के केटाकेटी स्कुलमा झगडा गर्दाखेरि केही तर्क नभएको कुरा मात्रै गर्छन् कि। अब हेर्नुहोस्, थचक्क बस्या यत्र त हाम्रो योगीहरू प्राणायाम गरेर बस्थे, कता तपस्या गर्थे, कोही कोही खुट्टा उभिएर पनि बस्थे, तर म्याक्सिमम् त तपस्या हो नि त, होइन र? लोटस पोस्चर होइन त। भगवान् बुद्ध हो के उभिएको मात्रै देखिन्छ र? यो हो भनेदेखि के कुरा गरे यिनीहरूले, कस्तो तर्कहीन, बुद्धिहीन, कस्तो तल्लो स्तरको चाहिँ स्तरमा उत्री हाम्रो यो संसदीय सांसदहरू। मैले भने नि यी सांसदै होइन नि, कुनै डेमोक्रेसीमा अनुभव छैन, ट्रेनिङ छैन, खालि हुई हुईमा जितेर आएका छन्। यिनीहरू कुनै सांसद हुन लायकै छैन, यिनीहरू तर्कै छैन। अब वेलमा बसेर गरेका छन्, हेर्नुहोस् तर्क हेर्नुहोस् त, उनको जवाफ दिनु सकेका छैन। उनले भनेको कुरा ल होइन यो कारणले हुँदैन है भन्न सकेका छैनन्। ओ भैँमा बस्यो अरे, अब त्यहाँ नेक्स्ट के भन्ने होला भने हेर हेर त पेट कराएको हेर त, भोकले पेट करायो होला, हाम्रो त पेट पनि कराउँदैन भन्ने होला सके। कस्तो तर्क हो यो, माने कस्तो तल्लो स्तरको मनस्थिति भएका मान्छेहरू हामीले सांसदमा पाएछौँ भन्नुहोस् त मलाई। भनेदेखि नेपालीहरूलाई आज यो संसदमाथि नै विश्वास भएन, त्यसैले संसदीय व्यवस्था आउट, कार्यकारी इन र चाहिँ नि अगाडि बढौँ। न त यस्तो संसद, यस्ता सांसद, नालायक सांसदहरूको चाहिँ नि नेपाललाई कहाँ पुऱ्याए। आज इज्जत यत्रो हाम्रो खत्तम इज्जत स्वाभिमानमा खत्तम हुँदाखेरि आज यिनले चाहिँ नि तर्क त्यस्तै उठाउन सकेनन्, खालि यिनलाई चाहिँ होच्याइराखेका छन्। नचाहिने कुरा यिनी होच्या छैनन्। म भन्छु यिनीहरूलाई सांसदहरूलाई, तपाईँहरू भन्टार्नु एकदम राम्रो कुरा भएको छ, यो तपाईँहरूमाथि अट्याक भएको छ, एकदम राम्रो भएको छ। यस्तो घटियाहरूको चाहिँ नि जुन आछ तपाईँमाथि अट्याक, तपाईँहरू केही नमान्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँहरूले हामीले एकदम ठुलो काम राष्ट्रलाई काम गर्नुभएको छ, धन्यवाद छ, कन्टिन्यू गर्नुहोस्। यस्ताको यो गनाउने यो फिल्तीहरूको चाहिँ वास्तै नगर्नुहोस्।
यी चाहिँ पुरानोमा। अनि यी पुरानोमा डाक्टर साहब अब अहिले चर्चामा रहेका एकजना पात्र वामदेव गौतम, यो राष्ट्रले खै कति वर्षसम्म तिर्न नसक्ने मैले गुण लगाएको छु, भनिराख्नु भएको छ उहाँले। त्यस्तो के गुण भन्ने कोणबाट चाहिँ उहाँले यो राष्ट्रलाई चाहिँ नि एकदमै गुण लगाएको भन्ने कोणबाट, र अर्को उहाँले त्यसैसँग जोडेर चाहिँ आजीवन किन सांसद भइराख्ने भन्दा यसैबाट मेरो तलब भत्ता सबै आइरहेको छ भने र मेरो चाहिँ जिन्दगी चलाउनु छ भने म किन सांसद नहुने, यो खालका कुराहरूमा
त्यो सेकेन्ड पार्ट त ठिक हो। आम मान्छेको त्यसो माने कमाउँदा कमाउँदा चाहिँ पऱ्यो नि। अब अहिले बामदेवले गएर फेरि के पहिले चाहिँ गएर त्यो के त्यो गार्डको काम गर्ने हो त। हामीले सुने त बामदेव पहिले त भोपालमा हो कहाँ चाहिँ गार्ड माने उयो कसो घरको चाहिँ रखवारी गर्थ्यो अरे, गार्डको काम गर्थ्यो अरे। अब त्यो त्यहाँ त फर्किने होइन होला भनेदेखि बामदेव सेकेन्ड पार्ट त बिल्कुल ठिक भन्यो। किन भनेदेखि हो त नि, पैसा चाहियो, खान त पऱ्यो, र सांसद भएर खान पाइन्छ भने किन नखाने, काम त गर्नै पर्दैन। के काम छ यही हो सांसदको चाहिँ नि हविगत त देखिहाल्यो सांसदहरूको, त्यो पर्दैन, त्यो कामै गर्न नपरे खान पाए राम्रो, सुती सुती खान पाइने भन्छ नि। तर फर्स्ट पार्ट उनी जवाफ दिनु पऱ्यो, के त्यस्तो गुण तिमीले लगायो हामीलाई, किनभने त्यो गुण हामीले सुन्न पाउनु पऱ्यो। सुन तस्करीको सुरुवात गरेको हो कि केमा गुण लगायो त्यो चाहिँ हामी सुन्न पाउनु पऱ्यो। किनभने तिमी त पार्टी छोड्या पनि हो, पार्टीबाट भगुवा पनि हो, पार्टी फुटुवा पनि हो, त सुन तस्करीमा हो कि पार्टीको भगुवापनबाट हो कि केबाट तपाईँले गुण लगायो राष्ट्र त्यो भन्नु पऱ्यो। त्यो हामी सुन्न एकदम तत्पर छौँ, बताउनुहोस् हामीलाई केले गुण तपाईँले गुण लाउनु हो, त्यो सुन्न चाहिँ पऱ्यो। त्यो सेकेन्ड पार्ट ठिक हो, कमाउ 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 धन्दा चाहिँ हो तपाईँहरूको, अझ भत्ता आफ्नो बढाउँदै हुनुहुन्छ, त्यो त हामी देखेकै छौँ, त्यो कमाउनुहोस्, हामीले के भन्नु छ, काम गर्नु छैन, सुती सुती खानुहोस्। आखिर तपाईँको चाहिँ तपाईँ जस्ता व्यक्तिको त कामै सुती सुती खाने हो, अरू पो बिचरा काम जानु पर्थ्यो, अरू पो 50 डिग्रीमा काम गर्नु पर्थ्यो, तपाईँ किन पर्थ्यो त्यो? तपाईँ त सुती सुती खानुहोस्, तपाईँहरू आखिर संसदीय व्यवस्था भनेको यही रहेछ, खानुहोस्, मजासँग खानुहोस्।
एउटा उपमाको रूपमा मात्रै उहाँको प्रसङ्ग जोडिहालेको। डाक्टर साहब, लोकेन्द्र बहादुर चन्दले एउटा प्रश्न खडा गरिदिनु भएको छ कि रवि लामिछाने यदि साँच्चै ठगी नै गरेको भए यी जे जे कामहरू अहिले बाहिर आए त्यो सांसद पछि कि सांसद पहिले? सांसद पहिल्यै थियो भनेदेखि त्यो व्यक्ति कानुनी दायराभित्र किन आएन, किन चुप लाग्यो? सांसद र गृहमन्त्री भइसके पछाडिको फेजमा मात्रै हो भनेदेखि यो राजनीतिक प्रतिशोध अथवा योलाई किन यसरी ल्यायो? त्यो हिजो त्यहाँनिर काम गर्ने राज्य संयन्त्रहरू किन अहिलेसम्म चुप लाएर अहिले 81 भएभरका सबै जिल्लाबाट मुद्दा क्रिएट गरिरहेका छन् भन्ने खालको उहाँको कुरा छ।
लोकमाया चन्दले जो कुरा गर्नुभयो नि, यो उहाँले आफूलाई थाहा छ, आफूलाई नै थाहा छैन कताबाट आन्सर जवाब छ भन्ने कुरा हामी सबैलाई थाहा छ। डेफिनेटली प्रतिशोध त हो, त यो पनि पक्का छ कि दोषी पनि हो, प्रतिशोध त डेफिनेट हो। तर त्यही म भन्छु नि, प्रतिशोध गर्न गएका थिए उनी, जितेर आउने बित्तिकै प्रतिशोधमा लागिसकेका थिए ठुल्ठुला पार्टीहरू, नेताहरू, यिनले चान्स दिए, आफूले पहिले नै ग्यालेक्सीको गडबडी गरेर आइसकेका छन्, सहकारीको मुद्दाको पैसा खाइसकेका छन्, त्यो दोषी पनि हुन्, प्रतिशोध पनि हो। अब लोकेन्द्र बाबु चन्दले दुइटै कुरा थाहा छ, अब बुझ पचास गरेर किन उहाँले त्यो बोले हो? फेरि लोकेन्द्र बाबु चन्द भन्ने मान्छे बुद्धिमान असल व्यक्ति हो, उहाँसँग मेरो राम्रो सम्पर्क पनि थियो, पञ्चायतकालमा राम्रो सम्पर्क हो। उहाँ चाहिँ जेन्टल, पञ्चायतकालमा जेन्टलम्यान भन्ने उहाँ एकजना थियो, अरूमा मध्ये उहाँ एकजना हुनुहुन्थ्यो। त्यस्तो व्यक्तिले यो प्रश्न गर्ने कामै छैन, यसको अर्थै छैन, किनभने हामी सबै थाहा प्रतिशोध पनि हो, गल्ती पनि गरेकै छन्, र यो दुईवटा कुराको बिचमा चान्स पाए यी टाउके नेताहरूले चाहिँ उसलाई खतम पार्ने। मैले 1 down and 4 3 to go, सबभन्दा पहिले रविलाई खतम गर्यो 3, अब बालेनलाई खतम गर्दैछन् 2, अब साम्पाङलाई खतम गर्दैछन् 3, अनि 1 टु गो, हमाल बाँकी छ, हमाललाई कसरी खत्तम पार्छ हेर्नु छ हामीलाई।
अब हर्क साम्पाङको प्रसङ्ग उठिहाल्यो डाक्टर साहब, त्यहाँ त बडो लफडा कुटाकुट हानाहान झगडाको परिस्थिति पो सिर्जना भएछ त धरानतिर।
त्यही मैले के को लागि त्यो पनि राम्रो त बुझ्न सकेको छैन, तर अहिले सुनेअनुसार चाहिँ नि उनले के भत्ता के
उनले चाहिँ जनश्रमदानमा आउने जो व्यक्तिहरू थिए उनीहरूलाई डोर हाजिर गराएर त्यो जनश्रमदानमा खट्ने व्यक्तिहरूलाई दैनिक न्यूनतम ज्याला दिनुपर्छ नगरपालिकाबाट भन्ने कुरा लिएर गए। उपमेयरले त्यसैमा चाहिँ प्रश्न खडा गरेर
मैले बुझिनँ त्यो यसमा उपमेयरले त्यो किन चाहिँ त्यो खण्य थाहा छैन। श्रम यो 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 ऊ होइन कि यो भोलिन्टरी श्रमदान त थिएन होला, काम गर्न चाहिँ कसैले ल्याएको छ भने कमसेकम खाजा खर्च दिन्छ नि, तपाईँ जतिसुकै तलब भत्ता नदिए पनि खानालाई कोल्ड ड्रिङ्क्सलाई त पैसा दिन्छन् या खर्च त हुन्छ। त्यसमा उपमेयरले किन त्यत्रो चाहिँ नि स्ट्यान्ड लिनु पर्यो? यहाँ यो सोझिया भन्न सकिन्छ कि यो पार्टी वाइज हो। मैले भने नि रवि लामिछानेले गल्ती आफैले गरे, चान्स दिए, 1 डाउन, टाउके नेताहरूलाई, एसटाई पार्टीहरूलाई यिनीहरूलाई सो 1 डाउन, अब 3 टु गो। नेक्स्ट आयो बालन, उसले पनि चान्स दियो प्रशासनिक अधिकृत कुरा लिएर। त्यसपछि वडा अध्यक्षलाई जुन रवैया चलायो नगरपालिकाको चाहिँ उनी चाहिँ सभा नै बढाउन सकेन, चान्स दियो। सो 2 डाउन, अब 2 टु गो। अब बाँकी जो हर्क साम्पाङ र हमाल, अब हर्क साम्पाङले अट्याक गर्न थालिसक्यो। सो यिनीहरू कस्तो चलाकी है, यो इन्डिपेन्डेन्ट 4जनालाई कसरी एकपछि एक एकपछि हामीले, तर कसरी चान्सै दिएका हुन्, चान्सै दिए। रविले चान्स दिएरै आइसकेको रहेछ, बालनले राम्रो गर्दा गर्दै चान्स दिइदियो। अब बाँकी रह्यो हर्कले पनि, हर्कको त म देख्छु नि उनको उसको दोषै छैन, किनभने पारिश्रमिक दिनु, चिया खर्च दिनु, कोल्ड ड्रिङ्कलाई दिनु, त्यो एकदम मुनासिब कुरा थियो। त्यसमा चाहिँ नि लाग्छन् भनेदेखि हामीले भन्नै पर्छ कि यो चाहिँ नि पोलिटिकल हो, यो प्रतिशोध नै हो। किनभने बालनको पनि त त्यो फुटपाथको कुरा गर्दाखेरि त त्यो त प्योर प्रतिशोध थियो नि त, त्यो त बालनको कुनै दोष थिएन, गर्नुपर्ने कुरा थियो, गरेको थियो। त ओलीजीले आफ्नो वडा अध्यक्ष लगाएर अट्याक गर्नु पनि। अब यहाँ पनि अब कुन पार्टीकोमा थाहा छैन, अघि तिनटै टाउकी पार्टी उही त हुने, तिन टाउकी एउटै हुन्, अरूलाई खत्तम पार्नेमा त खानेमा र खत्तम पार्नेमा यो एकै छन्, आफू आफूमा चाहिँ विरोध भिन्दै कुरा छ। यी तिन टाउके छन्, खानेमा र अरूलाई अट्याक गर्नेमा यी फेरि एक हुन्छन्, एक हुन्छन्, बुझ्यो। त्यसैले अब यो माओवादी पार्टीबाट आएका हुन् कि त्यो असिस्टेन्ट मेयर, अब एमालेबाट आएका हुन् कि कङ्ग्रेसबाट आएका मलाई थाहा त छैन, तर त्यो प्रतिशोध हो। त्यसैले बालनमा जस्तो खनिएका थिए राम्रो काम गर्दाखेरि, हर्कमाथि खनिए राम्रो काम गर्दाखेरि यो प्योर पोलिटिकल सिद्धाउनको लागि थर्ड मान्छे समाते। 1 down Rabi down, 2 down Balen down, 3 down Harka down, 3। अब एउटा मात्रै बाँकी रहन्छ, बिचमा एक्लै के गर्न सक्छ? अगाडि चुनावको लागि अब ठिक्क पारेर बसेका छन् यी नेताहरूले।
ती भनेको चाहिँ गोपी हमाल।
अब ज्योति हमाल
अब आगामी दिनमा उनको चाहिँ अलिक टाढा भएको भएर त्यति
उनलाई चाहिँ अलिक गाह्रो छ, त्यो मात्रै होइन, उनलाई अलिक गाह्रो छ, किन उनले कतै पनि उनले त आफ्नो पाउने पैसा पनि ती अब काठमाडौँ आउँदाखेरि त काम आउँदाखेरि उनले आफ्नो युज गर्छन्, माने सरकारी गर्छन्, तर आफ्नो आउँदाखेरि म सुन्छु कहिले पनि सरकारी त मोटर पनि दिएन, उनको तलब वर्षभरिको तलब पनि उनले च्यारिटीमा हालेका छन्। म त सुनेको छु, उनलाई समात्न गाह्रै पर्ला,
अब कुन रूपमा आगामी दिनमा उनलाई पनि के कसरी लिएर जालान् डाक्टर साहब। तर यो 1 डाउन 2 डाउन यी यो पछिल्ला डाक्टर साहब, अनि अहिले यो पूर्वहरूको डाउन नि डाक्टर साहब, कि माधव नेपाल अब डाउन, अब यो मामिला चाहिँ प्रचण्डसँग आउने हो कि भन्ने कुराहरू छ।
त्यो हेर्नुपर्छ।
वर्षमान पुनले एउटा अभिव्यक्ति दिनुभयो कि प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष हाम्रो पार्टी र म विरुद्ध सिआइबी प्रहरीहरू खटाको खटाइ हुनुहुन्छ, केही भेटिन्छ कि यिनीहरूको क्लु भेटे भनेर यो कोणबाट उहाँको एउटा अभिव्यक्ति आयो डाक्टर साहब।
त्यो त मलाई लाग्छ कि तपाईँहरू पावरमा हुँदा पनि तपाईँहरू त्यही गर्नुभयो होला। कुन प्रधानमन्त्री पावरमा गएपछि अर्कोलाई खेद्दैन, सोचेको गर्छ नि। जब प्रतिद्वन्द्वी भनिन्छ ऊ खेद्छ अब। त्यो चाहिँ त्यो पुनले हाम्रो कोही नयाँ कुरो भन्नु पर्दैन, त्यो अब गर्छ। ओली जस्तो मान्छे त्यो गर्छ, अरू के प्रचण्ड जस्तो मान्छे पनि त्यो गर्छ, नगर्ने होइन क्यारे। अब देउवाले पनि गर्छ त्यो। माने प्रधानमन्त्री भएपछि आफ्नो प्रतिद्वन्द्वीको चाहिँ खोट त खोज्न खोज्छ नि खोज्छ, उनी त हातमा सिआइबी हुन्छ। रवि लामिछाने किन गृहमन्त्री खोज्या कुरा त्यहाँ आउनु त। अहिले राष्ट्र स्वतन्त्र पार्टीको कुरा त हामीले एकदम राम्रो गऱ्यौँ, तर रवि लामिछाने सिङ्गल व्यक्ति भन्यो भने त उनले किन त्यो गृहमन्त्री पद खोजे? किन उनले घोटाला गरिसकेका रहेछन्, त्यो ढाकछोप गर्नुको लागि गृहमन्त्री पद ल्याएर त्यो सबै च्यापचुप पार्न गइरहेको छ नि त, त्यो बुझ्यो नि अहिले त। भनेदेखि पदमा गएपछि हामी त्यो गर्छन् बाबा, यी चाहिँ नि यो गर्छन् गर्छन्, जो जेन्युन असल डेमोक्रेटिक भ्याल्युमा विश्वास नगरे त्यो गर्छन् गर्छन्। त्यो पुनले कुनै नयाँ कुरा हामीले गरेका होइनन्। तर माधव नेपालले आफ्नो आफ्नो चाहिँ नि भविष्य खत्तम पारेर माधव नेपालले नै हो, आफै हो। उनले एमाले छोड्ने हुँदैन, सोधेको गर्छ एमाले छोड्ने, उनले 3 चोटि महासचिव भएर पार्टी छोड्नुहुन्छ, यो कस्तो चाहिँ नि भगुवापन हो। त्यहाँदेखि यो माधव नेपाल चाहिँ आफै निम्ताएको भए उनी अहिले त्यही पार्टीमा हुँदा हुन्, ओलीको हिम्मत हुन्थ्यो उनलाई चाहिँ छुने, अब चान्स दियो त दियो, अब सिधै कुरा।
अब आगामी दिनमा यिनीहरूको पनि कुन रूपमा आउला डाक्टर साहब। अनि यतैपट्टि चाहिँ नयाँ राजनीतिक दलहरूले कुन रूपमा लिएर जाने भन्ने कोणमा धरानका मेयर हर्क साम्पाङले चाहिँ बालेनजी सङ्गठन विस्तारमा आउनुहोस् पूर्वतिर भनेर एउटा स्ट्याटस लेख्नु भएको रहेछ।
अब हर्क साम्पाङ त्यो लेट भयो, यो आजभन्दा 1.5 वर्ष अगाडिको 1 वर्ष अगाडिको बालनलाई भनाए भए त्यो धेरै महत्त्व थियो। आजको बालन त खुम्चिसकेको छ, आजको बालन त्यो बालन छैन, आजको बालन त्यो बालन होइनन्। त्यो बालन जस्तो हाम्रो साह्रो समर्थन थियो, आज त्यो बालन रहेनन्। त्यसले हर्क साम्पाङले उनी काठमाडौँमा बसेका छैन बिचरा, उनले सबै बुझेका छैनन्। उनले ओ उही पुरानै बालन भन्टाए। मैले एक्जाम्पल दिन्छु, हिजो म एउटा फङ्सनमा गएको थिएँ, अथवा मैले पुरानो हाम्रो चाहिँ नागरिक समाजकै व्यक्ति कोही भेटेँ के, उहाँलाई मलाई के भन्नु भनेदेखि डाक्टर साहब तपाईँको म यो युट्युबमा आएको छ हेरिरहन्छु, अब नाम पनि दिनु हो एभरेस्ट यहाँ त्यहाँ आयो म हेरिरहन्छु, तर डाक्टर साहब यिनीहरूलाई दिनुभन्दा तपाईँ आफ्नै पोडकास्ट गर्नु राम्रो, किन त तपाईँको कुरा बङ्गाइ बङ्गाइ हाल्छन्। अब 2 महिना अगाडि हालेको कुरा यसमा यहाँ चाहिँ त्यसलाई अलिकति बङ ट्विस्ट गरेर हालिदिन्छन्, अनि हामीलाई लाग्छ कि डाक्टर साहबले कस्तो नजाने कुरा गरेर उल्टो पाल्टो विरोधाभास कुरा गर्नुभएको छ भनेर त्यसो गर्छन्। तपाईँ त्यसो नगर्नुहोस्, पोडकास्टै गर्नुहोस्, त्यो पनि तपाईँलाई क्लियर हुन्छ, 3 मिनट 3 मिनटमा गर्नुहोस् भनेर भन्नुभयो। ए भने, अनि मैले भने त्यो विरोधाभास कुरा जुन 2 महिना अगाडिको कुरा अहिले मैले बोलेकोमा तपाईँ के देख्नुहुन्छ भनेदेखि म तपाईँलाई बताउँछु, हेर्नुहोस्, यो मेरो दोष होइन, युट्युबहरूले प्रायः गरेर मेरो ट्विस्ट गरेको देखेको छैन, समाजमा त्यही छ। आज त्यो व्यक्ति राम्रो काम गर्छ, हामी तारिफ गरेका हुन्छौँ, 2 दिनपछि 1-2 महिनापछि 1-2 वर्ष त्यही व्यक्ति बिल्कुलै चाहिँ नि खत्तम भएको हुन्छ। अब त्यसलाई म प्रेज गर्छु, अनि मैले उसलाई मैले गाली गर्नुपर्छ। अनि तपाईँको लागि चाहिँ म विरोधाभास, ओहो त्यत्रो उहाँ समर्थन दिन्थ्यो, अहिले यत्रो एकदम गाली गर्छ भए। मैले भने अब त्यो अब अहिले हेर्नुहोस्, बालनकै हेर्नुहोस्, 1.5-1 वर्ष अगाडि कस्तो थियो, अब हेर्नुहोस्, अब रविकै इलेक्सनमा भोटै हाल्यौँ, ओलीको कस्तो तारिफ, ओली बाहेक त कोही छैन भन्थे, प्रचण्डको छैन कोही भन्थे। अब आज हेर्नुहोस्, अब म के गरौँ? यो हामीले त हामी नागरिक समाजका व्यक्ति त जेन्युन हामी त के भने हामीले देखा कुरा जनतामा हामीले देखा यो थियो यो छ, त हामीले जनताले भने अब जनताले जे भन्छ मैले गल्ती गरेर भने गल्ती ठिक छ, मैले सत्य भनेको छ उसले गर्छ, तर मैले त आफूले आँखैको देखेको ब्रह्म सम्झेर झुट नबोलिकन सत्यता आधार मैले बोल्नुपर्छ। यो मेरो मित्र छ, ऊ राम्रो काम गर्छ भने उसले पर्सिपल्ट घुसका थाहा भयो भनेदेखि म कसरी उसलाई राम्रो भन्नु? त्यसैले मैले उहाँलाई भने यो चाहिँ मेरो दोष होइन, हेर्नुहोस्, यो चाहिँ नि युट्युबको दोष होइन, यो समाजकै दोष हो कि समाज यस्तो भइरहेको छ। दुई महिना अगाडि राम्रो कुरा गरे मान्छेले 2 महिनापछि यस्तो बोल्छ भने अनि उहाँले के भन्नु भएन। त उहाँ चाहिँ फेरि थियो, जब ऊ चाहिँ थियो, तपाईँ त्यो हेरिरहन्छु म, त कहीँ कहीँ चाहिँ तपाईँ एकदमै कुरा एकदमै तपाईँको एकैछिनमा कुरा परिवर्तन भएको देख्छु, त्यो चाहिँ नि त्यसो चाहिँ युट्युबवालाले त कहिले कहिले बङ्गाउँछ नि, त्यो ठ्याक्कै काटिए पनि देखिन्छ ठाउँ ठाउँमा, तपाईँ चाहिँ नि पोडकास्ट गर्नुहोस् भन्नुभयो। मैले ठिक छ त भने, त मलाई होइन, हाम्रोसँग नागरिक समाजसँगै काम गर्ने व्यक्ति, नामसाम गर्दिनँ, हिजो भेट भएको थियो, उहाँले भनेको पनि ठिक चाहिँ ठिकै हो।
मिडियाकर्मी नै हो कि बाहिरको मान्छे डाक्टर?
अब मलाई धेरैले भनेको ओ सुन्दरमणि क्या हो यो, आज उसलाई तारिफ गर्छ, भोलि उसलाई फेरि गाली गर्छ, म के गरौँ? मेरो काम त जे देख्यो त्यही गरौँ। जस्तो मेरो आमा पेसेन्ट आयो, आज टाइफोइड भएको छ, औषधि गरेँ, अब पछि मलेरिया भयो, मलेरियाको औषधि, ओहो कस्तो डक्टर थियो, अस्ति मात्रै म टाइफोइड औषधि गर्थेँ, आज मलेरियाको औषधि गर्छ। अब म के जवाब दिउँ, म के जवाब दिउँ? त्यो अब त्यो त परिस्थिति अनुसार हुन्छ नि। त्यसैले अब यस्तो कुरा हुन्छ। अब मैले के भन्छन् मलाई, अरे डाक्टर साहब तपाईँ यस्तो विरोधाभास कुरा गरेँ, अब मेरो त तर्क यहीमा थियो, मैले आफ्नो देखा सत्यको आधारमा म बोल्छु। अब त्यो त तपाईँहरू बुझ्नुहोस् कि मैले कति विरोधाभास कुरा गरेको छु।
त्यो अब दर्शकहरूलाई एक कोणबाट समीक्षाको विषय पनि। तर डाक्टर साहब अहिले चाहिँ राष्ट्रिय राजनीतिले डाक्टर साहबहरू जत्तिकै व्यक्तित्वहरू चाहिँ मागिरहेको छ क्या डाक्टर साहब, धेरै व्यक्तिहरू कि दलभित्रका त अब यो देखिहाल्यो यो परिस्थिति, यी लाइक माइन्डेडहरू चाहिँ एक ठाउँमा बसेर एउटा राष्ट्रलाई निकास कसरी दिन सकिन्छ छलफल गरिदिए हुन्थ्यो भन्ने खालको अपेक्षा छ क्या।
होइन, के छलफल कसलाई थाहा छैन, हामी सबै थाहा छ कि रोग के छ। अब भन्नु, तपाईँलाई चाहिँ ज्वरो आएको छ, टेस्ट रिपोर्ट आइसक्यो, टेस्टमा देखिया चाहिँ तपाईँ प्रत्यक्ष रूपमा तपाईँ चाहिँ एड्स भएको छ, HIV भएको छ, थाहा भइसक्यो। अब त्यहाँ 10 जना डक्टर ल्याएर यसलाई के भयो होला भनेर तर्क गरेर के काम? रोग त थाहा छ, भ्रष्टाचारले खाइसक्यो, संसदीय व्यवस्था भ्रष्टाचारको डेन भइसक्यो। अब यो सिस्टम चल्ने हामी खत्तो हामीलाई थाहा छ, त त्यसको उपचार गर्दाखेरि कोही पनि चाहिँ त्यो कुरा चपाएर बसिरहेका छन् भन्न सक्नु पर्ने हिम्मत चाहिँ नि यो संसद व्यवस्था फ्याँक, कार्यकारीतिर जाउँ, ट्रायल कमसेकम ट्रायल गरौँ भन्ने सक्नु फेरि कसको क्षमता? आज तपाईँ भन्नुहुन्छ लाइक माइन्डेड मान्छे हो, 5-6 जना मै मान्छे गर्लान्, अरू त फेरि कुनै न कुनै पार्टीसँग अलिकति कनेक्सन छ, ए बाबा मैले बोल्न हुँदैन, त्यसै यो म बोल्न हुँदैन, बोल्यो भनेदेखि के असर पर्छ मलाई पछि भनेर त्यो थिङ्किङ पनि बिग्रियो त। यहाँ हामी सबैलाई थाहा छ मुलुकलाई के गर्नुपर्छ भन्ने कुरा। कोही मामुली बस ड्राइभरमा थाहा छ कि यी टाउके नेतालाई फ्याँक भन्ने। आज सबैको मनोरञ्जन नम्बर 1 प्राथमिकता यी 3 टाउकेलाई चाहिँ पहिले हटाऊ, तिनका सेकेन्ड ऱ्याङ्कका पनि जो कुहिसकेका छन् हटाऊ, कुही न कुही आँटेकालाई सक्छौ भने सपाएर न त्यसलाई पनि हटाऊ, चौथो ऱ्याङ्कमा गएर उठाऊ। हामी सबैलाई थाहा छ, तर औषधि खुवाउने कसले? Who is going to bell the cat? अङ्ग्रेजीमा भनिन्छ नि, अब त्यो मुसाले बिग बिग गरेछ माने गरेछ, अब त्यहाँबाट चाहिँ नि त्यो मान्छे त्यो घर मालिकले मुसाको बिग बिगी भयो बिरालो ल्याएछ, त्यो भए त मुसा त आत्तिने भयो, तर्सिने भयो। अब त्यहाँ सबैजना बसे, बुढाबुढी सबै, ए तपाईँ मान्छे गरे बचन सब केही न निष्कर्ष निकाल्नु भन्छ कि एउटा भन्छ बेल the CAT, क्याटलाई चाहिँ घन्टी झुन्डाइदियो भने त ट्याङ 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 गर्छ, ऊ आएको थाहा भइहाल्छ अनि हामी लुक्नु पाउँछौँ। अनि त्यहाँदेखि अब त्यो त सबैलाई थाहा थियो हो त्यो कुरा, who's going bell the cat, क्याटलाई बेल कसले लगाउने? अन्त सबै चुपचाप भनेदेखि तपाईँ जो भनेको ठिक हो, ठुला ठुला बुद्धिमान व्यक्ति सबै बसेर गरून्, तर के किन रोग थाहा भइसकेको छ, आन्सर पनि थाहा छ, बस त्यो घन्टी बिरालोलाई कसले बाँध्ने यो मात्रै बताउनुहोस् न मलाई।
अब त्यो बाँध्नलाई लागि होला रवि लामिछानेले एउटा शान्त त्यो तलाउमा ढुङ्गा हाने, उनी डाँडा काट्ने हो कि के हो, परिस्थिति त्यस्तै देखियो। अब बालेनको पनि चर्चा गरिहाल्यो। हर्क अब विवादमा ऊ चाहिँ नि झन्डै कुटाकुट ज्यान जोगाउन आफै भागारे भागको परिस्थितिमा पुगिसकेका जस्तो देखिन्छ। अब त्यहाँदेखि अरू भनौँ न भनौँ भने अरूको आवाजहरू सदनले सुन्दै सुन्दैन। अब होइन हामी राजासहितको प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउँछौँ भनेर राप्रपा आएको, अब जेठ 15मा आन्दोलन सुरु गर्छ अनि एक दुई दिन आन्दोलन गरेर के भन्छ, अब यो पानी पर्ने भयो, अब रोकिनु पर्यो, अब गर्ने कसले लाग्छ यस्तोमा?
पानी पऱ्यो, यही हो। अप्सन भनेको जनविद्रोह नै हो, जनताको ठुलो आन्दोलन नै हो। त त्यो आउन सक्ने स्थिति अहिले तत्काल चाहिँ छैन। त्यसो भन्छु नि, हामी सबैलाई सल्युसन थाहा छ, जनविद्रोह नै हो। हिजो मात्रै मैले अर्को एउटा कार्यक्रममा गएको थिएँ, त्यहाँ चाहिँ नि यो बेपत्ता परिवारको थियो। मैले त्यहाँ भने हरेक वर्ष तपाईँले बोलाउनुहुन्छ यही दिनमा, हरेक वर्ष म आउँछु, कर्मकाण्ड यही म गर्छु, तर एक वर्षमा यति पनि फिटिक्क के अगाडि बढ्दैन। अब अहिले तपाईँ यही आएको कुरा गर्दै हुन्छ, तपाईँ कोही नमान्ने, म पनि नमान्ने, है हामीले गऱ्यौँ के त? खालि आयो कर्मकाण्ड गरे हो त? मैले होइन, सडकमा उत्रिने, आउनुहोस्, प्लाकार्ड लिउँ, अगाडि बढौँ, सेलाएर बसेर हुँदैन। मैले भने तपाईँ बेपत्ता परिवारले एक जमानामा हामी साथमा लालटिन जुलुस निकाल्नु भएको थियो, तपाईँहरू र म सहित पनि हामी सबै भैरवनाथ गणको अघिल्तिर बसेर त्यहाँ महाराजमा धरना बसेका थियौँ, त्यो रिस्क लिएर आर्मीको अगेन्स्टमा बस्यौँ। आज खोइ त्यो जोस? तपाईँ आउनुहुन्छ, हरेक वर्ष कर्मकाण्ड गर्नुहुन्छ, सिद्धियो, अब ताली बजायो भएपछि खालि नेताहरू आएर भाषण गर्दा काम लाग्दैन, केही गरौँ न त, आउनु सडकमा, कमन हामी पनि आउँछौँ। त्यो मैले भने मतलब आखिरमा त आन्सर के भने जतिसुकै सञ्जालमा फरेन मुलुकमा सञ्जालले धेरै काम गर्छ, यहाँ पनि गरेको छ, तर यहाँ नेपालको स्थिति कस्तो भने सडकमै त्यो जमात नदेखिकन केही हुँदैन। अझ म त भन्छु एक स्टेप अगाडि ढुङ्गा मुढा नै हुनुपर्छ। अब त्यो त हामीले, त्यो त मैले भन्नु भएन, हामी उत्रौँ ढुङ्गा मुढा गरौँ भन्दा भएन। अझ एक स्टेप अगाडि बढ्नु त ठटाउने भन्ने त त्यो हामी भन्नु भएन। हामीले भन्दाखेरि त शान्तिपूर्ण सडकमा उत्र, कमसेकम त्यति सब त गर्नु पऱ्यो नि। अब हरेक वर्ष कर्मकाण्ड गरेर के फाइदा मलाई? त्यो मैले त्यही हिजो मैले भन्न आएको थिएँ त्यसले। तर भन्छु नि गर्नुपर्ने त्यही हो, ठुलै विद्रोह जनसमूह। तर के गर्ने, युवाहरू झन्डै झन्डै 1 करोड पलायन भइसके, झन्डै झन्डै 1 करोड पलायन भइसके। ओके, पार्टीहरू साथमा आउँदैनन्, पार्टीको तल्लो क्याडर छन् जो वाक्क भएको छन् पार्टीसित नेतृत्व गर्छ, उनी आउँदैन, डराएका छन्, झोले भएको छन्, उनी आउँदैनन्। भनेदेखि आउँछ को त? अब बाँकी रह्यो बुढापाका। अब म 83 वर्ष म उत्रिउँला त मलाई पनि थुन्दै त फेरि अर्को कसले गर्छ त कुरा त्यो। त्यसले यसै अहिले गर्नुपर्ने थाहा छ, साधन हामीसँग अहिले भएन। साधन भन्ठाने ओके प्रतीक अब राप्रपाले गरेको छ, यसले जनताको आवाजको प्रतीक बनेको छ। त्यो उसले चाहिँ के गर्यो भन्दा ऊ त के गरिदियो भनेदेखि लोकतन्त्र बढाउनेतिर बलियो बनाऊ, राजालाई खालि थपना मात्रै गर, त्यो एङ्गलबाट चलेन। राजा ल्याऊ, देश बचाऊ, सिंहासन राख, अनि कसले मान्छ, त्यो पनि खतम भयो। त्यसैले अब राष्ट्रसभा बिचरो हामीले भोट दिएको नराम्रो काम गर्यो, अहिलेसम्म काम राम्रो गरेको छैन, अहिले आएर राम्रो काम गर्यो, फेरि समर्थन छ। अब नेक्स्ट इलेक्सनसम्म यही संसदीय व्यवस्था गयो भनेदेखि हामी यही पार्टी यसै गरी अगाडि बढ्यो भने त हामी उसलाई समर्थन दिन्छौँ, क्याम्पेनै गर्न जान्छु म।
अगर रासपाको यही नै रवैया रह्यो र यी बाँकी पार्टीको यस्तै चाहिँ नि देशलाई खत्तम पार्ने खालको चाहिँ रवैया रह्यो भने त हामी त यिनको लागि हामीले क्याम्पेनै गर्न जानुपर्ने हुन्छ रासपाको लागि। कुरा बुझ्नु? सो साधन चाहियो के? साधन भने एउटा के, हिजो मैले त्यो ग्रुपमा विप्लव आउनुभएको थियो, बेपत्ता परिवार ग्रुपमा मैले भने विप्लवलाई, विप्लव मञ्चबाट भने, विप्लवजी तपाईँ नेता, तपाईँ माओवादीको सच्चा चाहिँ नि तपाईँ कुनै पदमा नगएको, लोभ नदेखाएको, तपाईँ अन्डरग्राउन्ड पनि बस्नुभयो, तपाईँ चाहिँ नि शुद्ध माओवादीको सिद्धान्त बोकेको नेता तपाईँ मै देखेँ, अरू सब बिके। तपाईँले यसको चाहिँ नि यो कमसेकम यो बेपत्ता परिवार, तपाईँ माओवादी पनि हो, तपाईँको दायित्व र कर्तव्य पनि हो, तपाईँ त कमसेकम यिनको चाहिँ नि एकपल्ट लिडरसिप लिएर अगाडि बढिदिनु पर्यो। तपाईँ प्रचण्डकोतिर उनकोतिर तर्फ लाएर हुँदैन, तपाईँ यिनको लागि तपाईँ त तपाईँको कमान्डमा यिनीहरू चाहिँ मरेका हुन् नि त, बेपत्ता पारिया हुन् भनेर भने भन्दाखेरि विप्लव खुब राम्रो चित्त भए। पछि मैले हातमा आउँथेँ, डाक्टर साहब म केही न केही गर्छु भनेर भने के भनेर मतलब एउटा नेतृत्व चाहिन्छ, अलि युवा खालको जोसिलो जनताले पत्याउने खालको चाहिन्छ या पार्टी चाहिन्छ। राप्रपा त्यो हुन हुन खोजेको थियो, फिजल आउट गर्यो। ओके, रासपा 84 त्यो अघिल्लो चुनावकै त्यही लाइनमा गएको भएदेखि र पदमा नगएको भएदेखि र रवि लामिछाने नकुहिएको भएदेखि त्यसले त्यो गर्थ्यो, त्यो एकदम ठुलो चान्स थियो, त्यो गर्थ्यो, त्यो पनि भएन। अब अलि होला कि भन्ने आशा छ एउटा। अब बाँकी रहेको त नोबडी हेर्छ भने साधन भएन। प्रब्लम थाहा छ, सोल्युसन थाहा छ, साधन अहिले हामीसँग भएन।
डाक्टर साहब, अनि अब यो साधन हामीसँग छैन, तर अनि यत्तिकै रहन पनि सकिँदैन। अब आवाज दिउँ न त भनियो भनेदेखि सञ्चार माध्यमले आवाज दिन्छन्, धम्की खप्की मुद्दा मामिला खेप्न पर्ने भयो। अरू राजनीतिक दलहरू अब आवाज दिने राजनीतिक दलहरूलाई अघि चर्चा गरिहाल्यो कसरी हेप्छन्, आवाज जसले दिन पर्ने हो उनीहरू त्यहाँ आनन्दले बसेका छन्, बरु झोले हुनु भन्नेमा गर्व गर्छन्, जनताका आवाज बोलिदिनेमा गर्व गरेर देखिँदैन। पिल्स्या पिल्स्या हुने भयो नि आगामी कति वर्षसम्म।
त्यसरी हिजो मैले शेखर कोइराला खुब राम्रो उनले मञ्चमा बोले सुने, त्यो विद्युत प्राधिकरणको के फङ्सनमा बोले जस्तो लाग्छ मलाई, हिजो हो कि अस्ति हो, खुब राम्रो बोलेको। उनले भने त्यहाँ देश नाजुक अवस्थामा छ, खत्तम नै अवस्थामा छ। उनले सबै गरे, पलायन कुरा गरे, तस्करी कुरा गरे, यो भिसा प्रकरण कुरा गरे। मैले यस्तो राम्रो शेखरले बोलेको छ कि चाहिँ हामीलाई थाहा छ कि देश एकदम नाजुक अवस्थामा खत्तम पुगिसकेको छ, केही त हामीले गर्नै पर्छ भनेर उनले बोलेका छन् त्यहाँ। र मलाई एकदम राम्रो लाग्यो त्यो भाषण के हो। अहिले हामी एकदमै नाजुक अवस्थामा पुगेका चाहिँ छौँ, यसमा कुनै उनी छैन। अब चुप्प लाएर बस्ने पनि कुरा टाइम चाहिँ नि होइन, तर गर्ने के त सी कुरा त्यो छ। अब तपाईँले भर्खरमा सोध्नु हो के भर्खर सोध्नु हो
मैले चाहिँ अब पिल्स्या पिल्स्या गरिने भयो हामी त आगामी कति वर्षसम्म
या अब त्यही हो। अब के गर्ने, पिल्छ्या पिल्छे बस्न अब देखिया त्यही देखिन्छ। तर हेर्नु, तर आखिर राणा साजमा पनि पिल्छ्या पिल्छे गर्दा भन्दा भन्दा आखिरमा साथ साथ आयो। त्यसै गरेर त्यसपछि चाहिँ पञ्चायतकालको सुरुवातको महेन्द्रको कुपछि त पिल्छ्या पिल्छे 36 साल त आयो, केही भन्नु हुन सकेन, फेलियर भयो, आएन त आएन डेमोक्रेसीको लागि। त्यसपछि पनि पिल्छ्या पिल्छे भन्ने थियो, पञ्चायतकालमा कस्तो केही डराउँथे नि, अराष्ट्रिय तत्त्व भनिदिन्थे, अराष्ट्रिय तत्त्व भने खतम नि त्यो बेलामा त, त्यो 46 साल आयो नि। त्यसै गरेर हुँदा त्यो 46 सालपछि जे जे भयो त 62 त आयो। त्यसै गरेर नेपालमा जे आउँछ झट्ट आउँछ, झट्ट एक्सपेक्ट नै नगरिकन आउँछ। हामीले 7 साल एक्सपेक्ट त्रिभुवन त्यो माने इन्डियन दूतावास जान्छ भने कसले एक्सपेक्ट थियो, स्पार्क त त्यहीँबाट भयो नि, कङ्ग्रेसले लडेको थियो, त्यस त्रिभुवन त्यहाँ नगएर केही पनि हुनेवाला थिएन। ओके, 36 सालमा जन्म सङ्ग्रह नै भयो, त्यो पनि त्यस बेलामा चाहिँ नि पूर्वतिरबाट चाहिँ एमालेको त्यो मेन ट्रस्टबाट भएको थियो, त्यहाँ हाम्रो हार भयो। 46मा कङ्ग्रेस एमाले मिले र इन्डियाबाट फेरि आए, चन्द्रशेखरहरू जस्तो आए, कम्युनिस्टहरू आए, त्यहाँ भयो। कि कहाँबाट झट्ट भएर आउँछ नेपालमा त्यो भन्न सकिँदैन, तर हुन चाहिँ हुन्छ। तपाईँहरू म आज जति पिल्छ या डेफिनेटली छौँ, नेपालको इतिहास चाहिँ त्यही देखाउँछ।
भनेको एक खालको सडक विद्रोहको सङ्घ।
जहिले पनि अब केही हुँदैन भन्ने बाट केही भइन्छ। त्यसै तपाईँ यहाँ भन्नुभयो अहिले हामी पिल्छा हो, पिल्छा पिल्छे त छौँ, तर त्यो मकै पिल्छेपछि खाँदाखेरि मिठो पनि हुँदो रहेछ के। त्यो मकै सोझै पोल्दाखेरि एउटा हुँदो रहेछ, त्यो पिल्साएर खाने भन्छ नि, पोल्ने भन्छ नि, त्यो पिल्साएको हरियो मकै खाँदाखेरि झन् मिठो हुँदो रहेछ। त्यसैले अहिले पिल्छ्या छौँ त केही त आउँछ भए, झट्टै केही आउँछ, हेर्नु होला।
त्यो पिल्साइ मिठोमा जान्छ।
अब निराशा हुनेहरूलाई यसले सकारात्मक सन्देश प्रवाह गर्न सकोस् डाक्टर साहब। तर यहाँ त आजको दिनमा शिक्षकहरू केही अगाडि सडकमा उत्रिए, उनीहरूको माग सम्बोधनका कुराहरू अझै पनि टुङ्गिया छैन। कर्मचारीहरू हामीलाई निजामती ऐन चाहियो भन्दै उनीहरू पनि सडकमा, टियुका त पदाधिकारीहरू पनि हामीलाई सुरक्षा चाहियो भनेर प्रधानमन्त्री गुहारेको कुराहरू आयो।
हो,
राज्य संयन्त्रले त यो परिस्थितिबाट त काम गर्न नसक्ने परिस्थिति सिर्जना।
राज्य त छैन त्यो। हिजो शेखरले भन्यो सुशासन नै हामी दिन सकेनौँ भनेको, सुशासन कोही शासनै भएको छैन यहाँ त। यहाँको कुशासनमा फाइदा उठाउने फाइदा उठाएका छन्, जनताले कुशासन भोग्नु भएको छ। सो कुशासनमा नेतागण र फाइदा उठाउन सक्ने फाइदा उठाए, जनताले कुशासनमा शासनमा पिल्सिन परेको छ, कुरा त्यही हो अवस्था। त्यसैले अहिले शासन त खत्तम अवस्थामा छ, सबैतिर विद्रोह छ। अब तपाईँ शिक्षकको कुरा गर्नु, शिक्षकको जब शिक्षकले आन्दोलन खत्तम पारे नि, मैले भनेको थिएँ खत्तम त पारे, सम्झौता गरे, कहिले पनि सम्झौता काम लाग्दैन, किनभने धोका दिन्छ नि सरकारले जहिले पनि। अनि तर यो पनि मलाई थाहा छ, त्यो सम्झौता नगरे भए त्यो आन्दोलन पनि फेरि बिस्तारै मान्छे घरतिर गइसकेका थिए, उनले पनि देखे कि अब उपाय छैन। जस्तो माओवादी पनि त आखिर टेबलमा आएको त अब हामी जित्न सक्दैनौँ भनेर आएका हुन् नि त, त्यत्रो लडाइँ गरेर आए तापनि अब हामी एक्लै गर्न सक्दैनौँ भनेर आएका हुन् नि। त्यो शिक्षकको जसो अहिले राप्रपाको उनले बेलैमा बरु चाहिँ कुनै अरू न्युबाट चाहिँ नि आन्दोलन गर्दा गर्दै हट्या अर्को, अब चाहिँ पानी पर्न आयो यो छ भने हट्यो नि, उपाय नै छैन, अब कोही पनि आउँदैन सडकमा नि। त्यही शिक्षकको आन्दोलन त्यस्तो सम्झौता नगरे पनि फिजल आउटै हुन्थ्यो, गरे अब धोका खाए, सरकारले मान्दै मान्दैन, मलाई थाहा छ। अब कर्मचारी कुरा गर्ने हो भनेदेखि कर्मचारी त युनियनमा चाहिँ युनियन छ। अब जब सिंहदरबारभित्र एमालेको कर्मचारी युनियन, माओवादीको युनियन, राप्रपाको युनियन, उसको युनियन उसको छ, तब कसरी काम चल्छ मुलुकको? चल्दै चल्दैन। केही तपाईँ काम कर्मचारी गर्न सक्नु कि एउटाले गर्नु ऊ स्ट्राइकमा जान्छ। यो युनियन, यो सरकार एमालेको सरकार छ, कङ्ग्रेसी चाहिँ युनियन छ भने उसले काम गर्दैन, त्यो अवस्था। त्यसले नेपालको एभ्रिथिङ is गलत। संसदीय व्यवस्थाले जे हामीलाई दियो नि त्यो राम्रो सिस्टमलाई खत्तम पारे, अहिलेका नेता, पहिलेकाले होइन अहिलेकाले खत्तम पारे। त्यो जति तपाईँ जे कुरा गर्नुभएको छ अहिले सबै संसदीय व्यवस्था भ्रष्टाचारको डेन भयो, दण्डहीनताको डेन भयो, डेन के पुरा चाहिँ नि त्यो जड गड नै त्यही भइदियो। त्यसैले अब यो व्यवस्था हामीले कुनै पनि आशा छैन। त्यसैले हामी पिल्सेका छौँ, यही व्यवस्थाबाट पिल्स्यौँ। यही व्यवस्थाले यी नेताहरूलाई जन्मायो, यी व्यवस्थाबाट भ्रष्टाचार जन्मायो, यी व्यवस्थाबाट दण्डहीनता जन्माइराखेको छ। अब हामी पिल्स्यौँ, त्यो पिल्साइबाट निस्किने कसरी? व्यवस्था फालेर। त्यो फाल्ने कसरी? कहीँबाट विस्फोट हुनुपर्छ।
त्यो विस्फोटको चाहिँ एउटा छनक त्यहाँ देखिन लागेको थियो हालै त्यो सडकतिर, त्यो पनि अगाडि बढ्न सकेन डाक्टर साहब। अनि त्यसो भए यता त्यो राजावादीहरूको आन्दोलनको अब भविष्य चाहिँ छ कि छैन त उनीहरूको?
राजावादी भन्दाखेरि त त्यो टर्म नै गलत थियो। त्यो टर्म एकातिर गणतन्त्रवादीले त्यो उनलाई चाहिँ होच्याउन दिएका पनि हुन्, उनलाई चाहिँ बदनाम गर्न दिएका पनि हुन्, उनले पनि आफै पनि राजावादी आफै दिएका पनि हुन्, आफ्नो तकमा आफैले आएका पनि हुन्। भन्नुपर्छ के भने हामी लोकतन्त्रवादी हौँ पार्टी, लोकतन्त्र बचाउनुको लागि यी कुकर्मीहरूमा बचाउनलाई अगाडि बढ्ने हो। र यो लोकतन्त्र बचाउनलाई यो सिस्टम फ्याँकेर हामीले कार्यकारी जानुपर्छ। र त्यो कार्यकारी गर्दाखेरि चाहिँ हामीले राजालाई सेरेमोनियल राजतन्त्रलाई, यो राजा ज्ञानेन्द्र भन्दिनँ, ऊ भन्दिनँ, र पृथ्वीनारायण शाह, त्रिभुवन, वीरेन्द्रको मात्रै पनि कदर गर्दै पनि राज संस्थालाई केही न केही स्पेस दिने बेला आएको छ। लोकतन्त्र बचाउने र चाहिँ जनतालाई सुशासन दिने र राजतन्त्र जसले नेपाल बनाइदियो, नेपाललाई प्रजातन्त्रमा त्यत्रो होमियो, त्योलाई चाहिँ कदर गर्दै उनलाई केही न केही स्पेस दिने बेला आएको छ। त्यसमा हामी सेरेमोनियल किङको हामी प्रस्ताव राख्छौँ भनेर त्यसरी अगाडि बढाएपछि भिन्दै गर्नुहुन्थ्यो, हामी गणतन्त्रवादी सिंहासनमा राख्छौँ, भोलि नै राजदरबारभित्र पठाउँछन्, राजा आउँदै, यो भनेर बिगारेको हुन्। त्यसैले यही लाइनमा चल्यो भने त यिनी खत्तम भए। तर लोकतन्त्रको लागि कुकर्मीहरूको अगेन्स्ट जान्छन्। र मैले भने जस्तो गरेर पृथ्वीनारायण शाहको then, त्रिभुवनको then, वीरेन्द्रको देनलाई सम्झिँदै अगाडि बढ्ने हो भनेदेखि तब चाहिँ नि त्यो लाइन समातेर लोकतन्त्र बलियो बनाउनुको लागि यो व्यवस्था हामीले फ्याँक्ने हो, हामीले अर्को व्यवस्था ल्याउने। त्यो आइनमा चलेर चाहिँ नि त्यो सेरेमोनी उनको कदर गर्दै सेरेमोनियल किङ भनेर भन्ने भनेदेखि मलाई लाग्छ कि सफल हुन्छन्। तर त्यो नभने खालि राजावादी राजा भन्दै काम लाग्दैन।
अब प्रत्यक्ष निर्वाचित कार्यकारीको हकमा त डाक्टर साहब यथास्थितिमा जान सक्ने सम्भावना छैन। संविधान संशोधन भनेका थिए यो दुईवटा ठुला दलले यो सरकार बनाउँदैखेरि 2087तिर भनिदिइहाल्नुभयो केपी शर्मा ओलीले, अब त्यो दिशातर्फ त सडकबाट नै बाटो तय गर्नु पर्यो नि।
तर एउटा बताउँ, सडकबाट त डेफिनेटली त्यो त आखिरमा त्यो अन्तिममा त त्यही नै हो। तर एउटा बताउँ, अहिले यो कार्यकारीको पनि हालसालमा देख्नु भएको छ, अब मञ्चेबाट चाहिँ नि बुद्धिजीवीहरूमा पनि माथि तहको चाहिँ पार्टीका सेकेन्ड थर्ड ऱ्याङ्कमा पनि यो इस्यु उठेछ नि त, अब उठेछ नि। अस्ति पनि कुनै किताब विमोचनमा यो धेरै कुरा आएको छ नि यसमा कार्यकारीको बारेमा। सो यो कुरा अब उठेको छ। यसै गरेर बुद्धिजीवी वर्गमा यो कुरा उठेपछि नि अनि त्यो आम नागरिकमा त्यो जान्छ र त्यसले बेग लिन्छ। त्यो बेग लियो भनेदेखि त्यो बेगलाई समातेर जुन पार्टी अगाडि बढ्छ उसलाई फाइदा हुन्छ।
त्यसका लागि त यी राजनीतिक दलहरूले एजेन्डा चाहिँ ल्याएका छन्, यिनीबाट चाहिँ हुँदैन।
जस्तो राजतन्त्रको बेगमा लिएर यी सोकल राजावादी गए, तर अनफर्चुनेटली त्यो बेगमा पसेनन्, यहाँ लोटाले पानी खनाएर बसे, छेउमै बसे, काम लागेन।
हजुर,
तर त्यो बेगमा गएको भए उनको जान्थ्यो अगाडि, बेगसँग जान्थ्यो त्यो डुङ्गा, त्यो गएन। ती अब त्यहाँ डोरिया लोटाले पानी खनाएर गए हुन्थ्यो। तर यो अहिलेको यो कार्यकारी कुरा चाहिँ जो उठेको छ यसलाई अझ यो मुद्दा अगाडि बढाए चाहिँ नि त्यो मुद्दा 84 पुग्नु अगाडि नै त्यसमा त्यो धार समातेर कुनै पार्टी अगाडि बढ्छ भनेदेखि र यी कुकर्मीहरूले यसको जड नै यो अहिलेको संसदीय व्यवस्थापन गऱ्यो भनेदेखि मलाई लाग्छ नि त्यसले धेरै ठुलो रूप लिन सक्छ। र राष्ट्र स्वतन्त्र पार्टीले अगर त्यो काम गर्यो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले यो काम यो एङ्गल समात्यो, किन कङ्ग्रेस समात्दैन, एमाले समात्दैन, म यो टन्न मोटाएको छ, यही व्यवस्था मोटाएको छ, गर्दैन भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी अब खालि राजावादीमा बसिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले कमसेकम 21 सिट ल्याएको हो, उसले यो धार समातेर जनतालाई विकल्प, अब यति वर्ष 7 सालदेखि यति खेप्यौँ हामीले, विकल्प दिन हामी आएका थियौँ, हामी अलिकति बाटो बिराएका थियौँ, क्षमा गर्नुहोस्, तर अब हामीले चाहिँ यो विकल्प यदि हामी बाहिर बसेर गर्दाखेरि पनि हाम्रो अहिले बुद्धि लगाएर हेर्दाखेरि हामीले गल्ती गरेका थियौँ, तर त्यो बिचमा हामीले ऊ पनि विश्लेषण गर्न पायौँ, हामीले स्टडी पनि गर्न पायौँ कि नेपालको के रहेछ गल्ती भन्दाखेरि यो व्यवस्था नै खत्तम भएको रहेछ, अब यसलाई हामी यसै लान्छौँ भनेर त्यो तर्क दिएर गयो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नि धेरै फाइदा हुनसक्छ आम चुनावमा।
अब त्यो पनि उनीहरूलाई एउटा सुझावको रूपमा अब आगामी दिनमा कुन रूपमा लिएर जालान्। तर अघि मैले एउटा जुन प्रसङ्ग कोट्याएको थिएँ डाक्टर साहब कि प्रचण्डले म यहाँ 64को जस्तै क्रेज देखिरहेको छु, माओवादी पहिलो पार्टी भनेर राजनीतिक खपतको विषय मात्र बोल्या हुने यो चाहिँ
उनी कस्तो भन्दाखेरि प्रचण्डको चाहिँ के बोलीको कुनै अब त बोली त अस्ति त भनेको थिएँ नि, भैँसीले हाई भने बरु म पत्याउला, प्रचण्डले आइ भने म पत्याउनु भनेको थिएँ नि। प्रचण्ड बोलीमा कुनै तुकै छैन, त्यो त उनले जे मन पनि बोल्दा रहेछन्, सपना सपना देख्दा रहेछन्। पहिले त राष्ट्रको लागि सपना देखाए थिए, केही पनि गर्न सकेनन्, अहिले आफ्नो सपना देखाए त्यो खालि आफ्नो क्याडरहरूलाई चाहिँ नि त्यो ढाडो दिनलाई बोलेका छन्। अब कमसेकम एउटा त हो नि मान्नुपर्छ, देउवाले त आफ्नो क्याडरलाई खतमै पारेका थिए, ए हामी जित्न सक्छौँ कहीँ, माओवादीले नलिकन भनेको थिए, देउवाले त्यो एङ्गलमा गएको थिए, त्यतिसम्म गिरेका थिए देउवा। कमसेकम प्रचण्डले चाहिँ त्यो नगरेर आफ्नो क्याडरलाई चाहिँ नि होइन हामी नै फर्स्ट पार्टी छौँ भनेर त्यो हौसला त दिएका छन् नि। त्यो देउवा र प्रचण्डमा त्यतिसम्म त फरक त छ नि अघि भने देउवा त ऊमा धेरै तल्लो रहेछ नि त, तर प्रचण्डको त्यो अर्थै छैन। भने उनले आफ्नो पार्टीलाई भने हुन् कि उनले आफ्नै आफ्नै मनलाई भने हुन् कि उनले सपना देखेका हुन् कि उनले चाहिँ के गरे हुन्, उनले मलाई लाग्छ उनले आफ्नो आफ्नो मनलाई पनि ढाडस दिएका हुन्। एक जमानामा प्रचण्ड, आजभन्दा 20 वर्ष अगाडि, 21 वर्ष अगाडि प्रचण्ड भनेपछि त नेपाल हल्लिने थियो।
हो।
आज त प्रचण्डलाई बाहिर हिँड्दाखेरि चाहिँ नि प्रचण्ड नै हल्लिने भइसक्यो, अब के भन्ने, त्यो काम छैन।
अब झापड समेत खाइसकेको रेकर्डहरू पनि छ।
कहीँ अब त होइन, अब त पहिले प्रचण्डले नेपाल हल्लाउँथे, अब एउटा सडकमा हिँड्ने व्यक्तिले प्रचण्डलाई हल्लाउन थालिसक्यो, अब के भन्ने।
अनि सत्ता पक्षलाई डाक्टर साहब कि आजको दिनमा ती सानातिना जो जो छन् त्यो मधेसीहरूलाई मिल्न नदिने, माकुनेलाई पनि सिद्ध्याइदिने, अब अघि वर्तमानको प्रसङ्ग कोट्याइहाले, यी सबैलाई घारागुरुक बनाएर अब रविको त आफै नभएपछि पार्टी के हो के हो यी कोणबाट त्यहाँ यी सबलाई दायाँ बायाँ बनाइदिएर काङ्ग्रेस र एमाले मात्र हामी 84मा यी सबैलाई निमिट्यान्न पार्न पाए भन्ने दिशातर्फ त परिलक्षित छैनन् यी घटनाक्रमले।
कङ्ग्रेस र एमालेको त त्यहाँ एकदम चाहिँ झगडा त पर्छ पर्छ, आखिरमा यी प्रतिद्वन्द्वी यिनै नै हुन्। तपाईँले भनेको एउटा रमाइलो आयो कि रवि नभएपछि उनको राजसभा खतम, त्यो होइन। रविलाई अहिले पञ्च भनेदेखि राजसभाको अहिले भविष्य राम्रो छ, किनभनेदेखि अब रवि लामिछानेलाई ले साथमा लैराख्यो भनेदेखि हो उनलाई माथिल्लो सल्लाहकार राख्नु भने भिन्दै कुरा हो, तर उनलाई नै साथमा लिएर अगुवाई नै गर्न खोज्यो भने राष्ट्रसभा खतम हुन्छ। र अहिले राष्ट्रसभाको जो इज्जत बढेको छ त्यो माइनस रवि हो, त्यहाँ रवि देखिया छैन नि भने मतलब it is minus Rabi. उनको आफ्नै बुद्धिले त्यो नेतृत्व गर्ने जुन गरेको छ, त्यो दलले जुन गर्यो, संसदीय दलले, त्यहीबाट हो। त्यसमा रविको हात देखिँदैन भने मतलब उनी त्यहाँ छैनन्, त्यही पनि उनको इज्जत बढेको छ। उनले त्यो एङ्गल समातेर अगाडि बढ्नुपर्छ। र फेरि रविलाई नै हो, तपाईँ नै मेरो प्रभु हो, तपाईँ देउता भनेर भन्यो त्यो हुँदैन। तपाईँ भने यो क्रममा तर्कमा चाहिँ नि रवि नहुने बित्तिकै र अब यो राष्ट्रिय स्वतन्त्र पार्टी खतम हुन्छ भन्ने कुरा अहिलेको चाहिँ उनको कारवाहीबाट त्यो होइन रहेछ भन्ने कुरा बुझ्यो। राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नै बाहुबलले अगाडि बढ्न सक्छ अब रवि नभए पनि, नम्बर 1। नम्बर 2 हो, यिनीहरू सबै सिद्धान्त खोजेको पक्कै। अब Rabi down, 1 down, 3 to go, 3 मैले भनिहालेँ पहिले Rabi down, 3 to go, Balen down, 2 to go, अब हमाललाई डाउन, अब 1 टु गो, हमाललाई साम्पाङलाई गयो, अब हमाललाई भयो।
साम्पाङ।
त्यो नि सिद्धान्त खोजे त हो, तर यिनको चाहिँ नि यति छोटो बुद्धि, यस्तो यस्तो चाहिँ नि माने पटक्कै चाहिँ नि के अलिकति पनि ऊ नभएको, नैतिकता नभएको बुद्धि रहेछ नि बाबा। यिनीहरू सिद्धाउनु खोज्नुहुन्छ, सिद्धाएर के गर्ने? र अर्को तपाईँले कुरा उठाउनुभयो, मधेसी दललाई मिल्न नदिने, कसले आफै मिल्न पर्छ पर्दैन? यी कस्ता भएका त मधेसी दल, माने यो मधेसी दल त म भन्छु मधेसलाई त यति धोका दिएका छन् मधेसी दलहरूले। हामीले उनलाई यति साथ दियौँ, तर हामीले मधेसी दललाई साथ दिएका थियौँ मधेसको हितको लागि भनेर। यिनले ओहो मधेसको लागि भनेर सबै थोक गरे, सबै थोक गरे, आखिर ओलीसँग आएर 3 बुँदे गरेर चाहिँ खत्तम भयो, त्यो पनि खत्तम भयो। तर मधेसी दलहरूले साँच्चै गजेन्द्र बाबुपछि, गजेन्द्र सिंहपछि त्यहाँ रामजन्म तिवारी, यिनीहरू गजेन्द्र बाबु, यिनीहरू त्यो जमाना नेता छ नि, तिनले जेन्युनली मधेसको लागि गरेका थिए। पछि आएर यो बत्ती बलेको थियो उपेन्द्र यादव, उसले मधेस आउँदा हाँकेको हो। उपेन्द्र यादवबाट खुब आशा थियो, त्यो 2 बुँदे या 3 बुँदेमा उपेन्द्र यादव पनि ओलीले फसाइ नै दियो, ऊ पनि गयो। अहिले हेर्दाखेरि मधेसको लागि भनेर गर्ने कोही पनि छैन। अब अहिले भन्छ कहिले हाम्रो त्यो जनमत पार्टी र उसँग थारूसँग मिल्ने भने त के काम लाग्दैन, त्यसै हुँदैन। एउटा फिलोसफी बोकेर अब आउँ मधेसलाई उठाउँ भन्यो भने एउटा कुरा, तर मधेसमा यस्तो ठुलो कास्टिजम रहेछ, उसले उसले उसलाई उसलाई राजपुत भन्ने, उसले उसलाई दलित भन्ने, उसलाई यादव भन्ने, उसलाई यो भन्ने, यस्तो झगडा छ तिनीहरूको, ब्राह्मण भन्ने यादव भन्ने, कि उनीहरूको त मिल्नै सक्दो रहेछ। त्यसैले उनलाई कसैले फुटाउनै पर्दो रहेछ, उनलाई कसैले फुटाउनै पर्दो रहेछ, आफै फुट्दा रहेछन्। मधेसी दलहरू आफै फुट्दा रहेछन्।
डाक्टर साहब, यो मधेसीहरूमा चाहिँ मात्र हो कि माओवादीमा पनि त त्यो वार वार त्यो फुट्यादेखि रेकर्ड त छ नि त फेरि।
माओवादीमा त कारण के थियो भनेदेखि फुट्ने भएको थिएन, त्यो बन्दुकले जुन जोडेको उनीहरू थियो नि, जनयुद्धमा जुन जोडाइ थियो नि, त्यो जोडाइ चाहिँ नि जानी जानी फुटाएको चाहिँ प्रचण्ड हो। उनलाई के रहेछ भने आखिरमा स्वार्थ रहेछ नि त। उनीहरू आफ्नो परिवारलाई मात्रै उनीहरू अगाडि बढे, जनताको त कुरै छैन, राष्ट्रको कुरै रहेछ। यतिसम्म कि म र मेरो परिवार भनेर अनि वैद्यसम्मलाई छोडे, वैद्य जस्तो माथिल्लो तहको नेता बाबुराम भट्टराई आखिरमा जेसुकै भए पनि बाबुराम भट्टराई आखिर निस्किनु पर्यो।
सबभन्दा दिमाग नभएका डाक्टर भनेर प्रचण्डले अहिले गाली गरेका रहेछन्।
अब बाबुरामले पनि त्यही भन्छ। अब त्यो अब हो भनेदेखि उनी दिमाग नभए डाक्टरसँग किन गोर्खा गएर उनलाई चाहिँ भोट माग्न गएका, उनीसँग भोट माग्न गएका, र फेरि बाबुरामले पनि त्यति खत्तम त्यो प्रचण्डलाई किन उनलाई चाहिँ समर्थन गरेका? ए काम ए कुहिएका नेताहरू हुन्। अब त कुहिएका नेता भन्नु हुन्छ भइगयो। गजुरेल मान्छे एकदम माने अहिलेसम्म गजुरेल कोही खराब नाम सुनेको छैन, मोहन वैद्य कतै खराब नाम सुनेको छैन, हो नि, छैन नि। विप्लव कतै खराब नाम त सुनेको छैन नि, विप्लवको त स्ट्यान्ड त छ नि भा। हामी यी सबैमा त मोहन वैद्य नाम, गजुरेलको नाम, विप्लवको नाम त अब भित्र बस्यो भन्ने हो भने नारायण काजीको नाम पार्टीभित्रै छन् र चाहिँ नि उनी चाहिँ जेन्युन पार्टीको खम्बा समातेका छन्। अस्ति म भन्दै थिएँ चाहिँ हामी गर्छौँ भनेर भन्दै थिएँ नि, नारायण काजी पनि एकदम स्वच्छ व्यक्ति छन्, तर के गर्ने उनी अब उपाध्यक्ष हुन्, उनी फेरि ज्यादै सेवक कसो भने उनी पार्टीलाई बाहिर गाली नगर्ने। अब त्यो पर उनको सिद्धान्त त के हुन्छ, उनी धर्ममा अडेका छन्। अब प्रचण्ड जताभावी बोल्दैका छन्, उनी त्यहाँ अब के गर्न सक्दैन, त्यो बोल्नै सक्दैन। अनि के त हावी त त्यही हुँदो रहेछ, उनले त्यही भन्छ। त्यो चाहिँ नि होल थिङ चाहिँ कसो भनेदेखि भनेदेखि यी सबैमा चाहिँ नि हामीले हेर्दाखेरि यी दलहरूको माथिल्लो तहको दलहरूको नेताहरू चाहिँ बोलीमा त कुनै खास तुकै छैन कि। अब प्रचण्डले चाहिँ नि भन्दै चाहिँ नि अब मैले चाहिँ ए त हाम्रो त जहाँ जान्छु हाई हाई नै छ मेरो भन्छ, धत्तरिका हाई हाई छैन, क्रेज बढ्यो, हाई हाई मात्रै नाइ नाइ नै छ।
क्रेज बढेको रे डाक्टर साहब।
अब त हाई हाई होइन बाई बाई छ के, क्रेज बढ्यो। क्रेज बढ्यो भने उनले अङ्ग्रेजी शब्द त युज गरे, तर क्रेज बढ्यो होइन, क्रेजी भयो भन्नु बरु उचित हुन्थ्यो। अब त जनताले हामीलाई क्रेजी भयो भन्न पो थाले भने भए हुन्थ्यो। क्रेज बढ्यो भन्नाले अङ्ग्रेजी शब्द युज गरे त यो बुझेनको त्यो अर्ध अङ्ग्रेजी शब्दको अलिकति बङ्गाइदियो भने त ए हामीलाई त क्रेज भन्दा क्रेजी पो भन्दा रहेछन् भन्ने पो आइन्छ। क्रेजी भन्दा फरक धेरै फरक हुन्छ। प्रचण्ड त्यो बुझ्नुपर्छ, अङ्ग्रेजी शब्द युज गर्दाखेरि कोही अलिकति बङ्गायो भने त उनीतिर लाग्छ फेरि। त्यसै जनताले क्रेज देखा होइन, बरु तपाईँ क्रेजी हुनुभयो देखाए पनि हुनसक्छ।
डाक्टर साहब, अब अन्तिममा अहिले यति धेरै विरोध छ, रासोपा पनि विरोधमा छ, राप्रपाले बहिष्कार नै गरेको छ संसद, एकजना गृहमन्त्री यो समग्र समस्याहरू काँधमा थेगेर बस्ने कि राजीनामा दिएर बाहिरिने हो?
राजीनामा त पहिले राजीनामा दिनै पर्छ नि, राजीनामा दिनै पर्थ्यो, दिनै पर्छ। तर कङ्ग्रेसले दिन दिन्नन्, किनभने देउवाको ज्यान नजिकै अब पैसा जुन उठाएको छ एयरपोर्टबाट सबले खाएको छ डाउटै। अब नाम हामीसँग प्रुफ छैन, लिखित रूपमा मैले यति पैसा बुझिलिएँ भनेर चाहिँ नि लेखेर त्यहाँ लेखेको छैन, त्यो भट्टराईसँग लेखेको छैन होला। देउवाले चाहिँ नि मैले मेरो गृहमन्त्री यति पैसा बुझिलिएँ भनेर लेखेको त होइन होला। अब हामी प्रुफ त छैन, तर त्यत्रो पैसा आएको छ, उनले त्यहाँ मान्छे पठाएको छन्, अब त्यो गन्ध त्यहाँ पैसा नआउला है। त्यसले नि the fact is लेखकले राजीनामा दिनै पर्छ, तर कङ्ग्रेसले दिँदैन, किन आम्दानी स्रोत उनी भएको छन्, स्रोतै त्यहाँ छ। दोस्रो कुरा ओली दिन दिन्न, किन 84मा कङ्ग्रेसले हराउनु छ, लेखक एउटा काण्ड बन्छन् त्यहाँ, त्यो ओलीको लागि त्यो फाइदा छ राखिरहनुमा, उनी दिन्नन्, कुरा त्यो। त्यसैले यो लेखक त्यहाँ बस्नुमा चाहिँ नि मलाई लाग्छ कि लेखकले मात्रै सायद भए भएदेखि उनी राजीनामा दिन्थे, तर उनलाई देउवाले पनि नदिए है खबरदार, त हाम्रो अहिले त फुल सुनको फुल पार्ने कुखुरा होस् भनेर भन्नुपर्छ। उसले चाहिँ खबरदार कङ्ग्रेसले मलाई हराउने हतियार चाहिँ होस्, पछि गएर 84मा कङ्ग्रेस हराउने हतियार तै पो होस् त खबरदार भनेर बिचरा यो त्रिशङ्कु भएर बसेका थिए मेरो बिचरा लेखक चाहिँ नि। तर उनले राजीनामा यो त व्यङ्ग्य गरेँ मैले, तर राजीनामा चाहिँ लेखकले दिनै पर्थ्यो नैतिकताको आधारमा, डेमोक्रेसी बचाउनुको आधारमा, राष्ट्रको इज्जतको धान्नको लागि। सबैतिर नेपालको सबैतिर माने सबैतिर हाम्रो बेइज्जत भएको, स्वाभिमान खत्तम भएको बेलामा यही इस्यु लिएर राजीनामा दिनै पर्थ्यो, उसले चाहिँ बाटो खोल्न पर्थ्यो।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।